एउटा बाख्रा चाहिँ चढाउनुपर्छ यहाँ। 300 वर्षको रुख हेर्न सक्नुहुन्छ तपाईँहरूले। दुईजनाले पनि भेट्दैन यसरी गर्दाखेरि। पूजा गरेको अन्डा
अन्डा
के थाहा गाने हामीलाई।
यो चाहिँ हाम्रो पन्जाङ्ग्रीको गुफा हो।
अन्डा चोर्दैछ,
तान्यो मलाई, अन्डाले तान्यो।
अन्डा टिप्दैछ यता।
चान्स पायो कि नेपालीले गर्छ।
केटाहरूले खाना अब बोक्दै छ यो देउतालाई चढाएपछि। बाख्राको टाउको
यो पनि के छ?
मासु बाँड्न लागिरहेको छ। अनि मुख्य बाजे यता स्लिपिङ ट्याब्लेट खाएर सुतिरहनु भएको छ।
A few moments later.
यहाँ छ अन्डो पनि।
हेलो गाइज, अहिले चाहिँ हामी लस्या उ पूजामा जाँदैछु। यो यस्तो गाग्री साग्री बोकेर पानी लानुपर्छ। यो दाइ पनि यतातिर जाँदै हुनुहुन्छ। अनि सिकारी पनि खेल्न मिल्छ त्यतातिर, चराहरू पनि धेरै पाउँछ। हामी चाहिँ जाँदैछु, घरबाट निस्किसकेको। अब केही समयमा पुग्छ हामी। पानी लगेर जानुपर्छ, आधा घन्टा जति लाग्छ होला पानी सानी बोकेर जानलाई। उकालो छ, तपाईँहरूले हेर्नु होला मेरो भिडियोमा कस्तो हुन्छ आजको। अनि आज चाहिँ बाख्रा काट्छ हाम्रो वर्षको एकचोटि, त्यहाँ एकचोटि अनि तल एकचोटि, दुईचोटि काट्छ। अनि पूजापाठ गर्छ। यो चाहिँ गाउँकै लागि हो। अब चाहिँ हामी लस्याउमा आइपुगिसकेको छ सबैजना।
अनि शिरबाट
अझ बाख्रा काट्ने ठाउँ यही ठाउँ हो, देख्न सक्नुहुन्छ माथि छ। मामा यता पर्स्याउँदै हुनुहुन्छ बाख्रालाई। वर्षेनी पूजा गर्नुपर्छ, एउटा बाख्रा चाहिँ चढाउनुपर्छ यहाँ। वर्षेनी बाख्रा पनि छ, यो बाख्रा चढाउने हो यहाँ। खानको लागि भेनाजुले चामल भिजाउँदै हुनुहुन्छ। खाना आएको पुगिसकेको। छेउ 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 केटाहरू माथितिर लाग्दैछ वनतिर, पूजापाठ गर्दै हुनुहुन्छ मामा र ठुलो बुवा। अनि यता नै हुनुहुन्छ ठुलो बुवा, यता बाजे। पूजा गर्ने थानमा यसरी सप्पर सुपर गरेर मिलाएर बनाइसकेको रहेछ। अनि यहाँ छ केटाहरू। यो चाहिँ 300 वर्षको रुख हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो लामाचौर वनको सबैभन्दा ठुलो रुख, ठुलो छ यो रुख चाहिँ। दुईजनाले पनि भेट्दैन यसरी गर्दाखेरि। दाइले यसरी ट्राई गर्दै हुनुहुन्छ, सम्झना स्वरूप ठुलो छ।
यस्तो खुकुर बनाउने होइन हामी
तर यो रुख चट्याङले हानेर
चट्टा दुईवटा लट्ठी दुईवटा
2 महिना अगाडि चट्याङले हानेर मरिसकेको छ यो रुख चाहिँ।
चट्याङले भन्यो यो
चट्याङले हानेर।
मासु।
मामा आउँदै हुनुहुन्छ पूजापाठपछि।
अब म चाहिँ जाँदैछु लोङ्गैरा पोखरीमा। यहाँ चाहिँ पुर्खादेखि नै पानी जम्थ्यो रे, तर अहिले 30-35 वर्ष भयो पानी नभएको र यस ठाउँमा चाहिँ चराले पानी बस्दाखेरि पातहरू टिप्दै फाल्ने गर्थ्यो रे, तर अहिले त्यस्तो अवस्था भन्ने छैन। यस्तो अवस्था छ, एकदम सुन्दर शान्त हरियाली जङ्गल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पानी बसाउनको लागि प्रयास चाहिँ जारी छ। रमाइलो रहेछ ठाउँ, सुन्दर छ।
विशाल अनि मामाले यता दुध हाल्दै हुनुहुन्छ।
पूजा गर्दै हुनुहुन्छ।
दुध हाल्दै हुनुहुन्छ मामाले, पूजापाठ गर्दै दुध हाल्दै हुनुहुन्छ। दाइ यतातिर हिँड्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो उतापट्टि बनजाङ्ग्री गुफा नै छ। अनि यहाँ
गुफा देखाइदियो, गुफा गुफा हेर्ने।
अनि त्यहाँ यो चाहिँ हाम्रो देउता थान, यहाँ पनि पूजापाठ गरिन्छ।
अब बनजाङ्ग्रीको अब गुफा तपाईँहरूले देखाउन चाहन्छु। अहिले हामी चाहिँ के निकाल्न चाहनुहुन्छ भने यो चाहिँ अन्डा
अनि यहाँ अन्डा निकाल्दै हुनुहुन्छ पूजा गरेको अन्डा।
के थाहा गाने हामीलाई?
ल
खानु आउनु साथी हो, हामीले देवताको नाममा हामीले खाने हो।
पहिला पूजा गर्नुपर्छ अनि पछि हामीले टिप्ने खाने हो। हामी चाहिँ अहिले बनजाङ्ग्री गुफा जाँदैछु। अनि यहाँ ठुलो रुख पनि ढलेको रहेछ।
यो चाहिँ 72 सालतिर ढलेको।
अनि यताबाट आउनु बनजाङ्ग्री गुफा त यता छ तल।
यो चाहिँ
यहाँतिर पहिला पहिला हाम्रो गाउँको मान्छेहरूलाई बनजाङ्ग्रीले यता ल्याउँथ्यो। अनि पछि झाँक्रीहरू बोलाएर के के गरेर ढ्याङ्ग्रो ठटाएर अनि मान्छे निकालेर लान्थ्यो। बनजाङ्ग्री गुफा हामी पुग्न लागिसक्यो। अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहीँभित्र हो बनजाङ्ग्री गुफा। गुफा चाहिँ यो भित्र छ,
एयरलाइन सिचुन
यो भित्र जानुपर्ने छ। नसे खियार छ चिखिले
तिमी
यो चाहिँ भालेको अन्डा
ओइ बनजाङ्ग्री गुफा त यार
सिम्बो
यार
यो चाहिँ हाम्रो बनजाङ्ग्रीको गुफा हो।
गुफा त यार खतरा ठुलो रहेछ यार। बत्ती बाल्दै जानुपर्छ है।
उचासम्म यिनीहरूलाई आएको आइन।
यो चाहिँ हाम्रो बनजाङ्ग्रीको गुफा हो
यहाँभित्र के के छ होला फेरि यार बनजाङ्ग्री
है। ए बनजाङ्ग्री
अरे कस्तो रहेछ हेर्नु त,
के छैन
पाल छ
छैन। यो चाहिँ यतिसम्म मात्र रहेछ। हामीले त धेरै सोचिरहेको थियो तर छैन रहेछ साथी हो।
यहाँ छ होला त्यसो।
गाइज यता अब यता भन्।
ओइ यहाँ ओइ यो भित्र छ जस्तो छ। ओइ
अब अर्को ठाउँ भाइ राजा हेर्दै हुनुहुन्छ
कस्तो कस्तो ठाउँ रहेछ यार।
खै कहाँ?
उता सानो रहेछ पाल चाहिँ, छ रहेछ है। गुन्द्रुक ढुङ्गाको तल यहाँ छ।
यस्तो गुफा छ है। यहाँ के बस्छ जस्तो लाग्यो मलाई। यहाँ हेर्नुहोस्, ए दुम्सी सुम्सी छ कि भनेर हेरेको।
सबैजना केटाहरू यस्तो ढुङ्गामाथि बसिरहेको छ। गुफा चाहिँ यहाँ छ यस्तो अवस्थामा। ओए कोही तान न एकजनाले यार मलाई सक्छ यार, मर्छ अहिले त्यहाँबाट आयो भने।
कन्टेन्ट भन्ने बसिराख्नु लाग्ने
लडे होइन म भन्ने।
म त्यत्तिकै लडाइँ भने भन्ज्याङ्ग्री भन्ज्याङ्ग्री लडा भन्ने
यो बनजाङ्ग्री गुफा हो, यस्तो छ वाल, यहाँभित्र बनजाङ्ग्री बस्छ।
ढिङ्ले
ओइ खै यार अन्डा यार कहाँ तिमीहरूले? यो त पोलेर खानुपर्छ नि यार, ढुकुरको अन्डा हो।
एक मुख नि हुँदैन।
ए पोरुवाको रहेछ।
हालेको
ए काली हो।
ए यसैले निकालेको
खै टिपौँ न त्यो, यो समाउ त, अन्डा समाउ न, म टिपेर खानु पऱ्यो क्या,
अन्डा हानेर माथिको हाँका तान्दा
पोलेर खानुपर्छ क्या हामी। यो चाहिँ बिज्याङ र खानालाई मिल्छ। यो गुलियो हुन्छ, एकदम रसिलो मिठो हुन्छ गुलियो।
जाँदा भोक लागिसक्यो यार।
अब त्यहाँ दिन्छ त कुन मिल्छ मिल्छ, रुखै खान मिल्छ।
खाएर भन्दै
गुफा चाहिँ यहाँ पनि रहेछ। अघिको चाहिँ सानो गुफा रहेछ, अहिले चाहिँ ठुलो गुफा यहीँ रहेछ। मेन चाहिँ हेर्दै हुनुहुन्छ सबैजना केटाहरू हेर्नको लागि यता पालो कुरिरहेछ।
मेरो त भयो है।
बत्ती बाल न
यार
गियर में खेल यार
यार भा
म त हेर्छ भाइ।
ओ बास्ना आउँदैछ, मक मक बास्ना आउँदो रहेछ यहाँ चाहिँ। यो रियल गुफा चाहिँ यहीँ रहेछ।
तिम्रो पनि आउनु गीता आऊ।
छट यहाँभित्र जानुहुन्न है, जनावर निस्क्यो भने छैन।
ब्रह्म बाघ निस्क्यो भन्दा
त्यहाँनिर लैयो मेसी एम बम्बई चाहिँ यो चाहिँ झाँक्रीको छोरा हो, छिटो यता।
अरे किन झाँगरीको छोरा नाति
होइन बाउ नि झाँक्री हो। अन्डा चोर्दैछ,
अन्डले तान्यो मलाई, अन्डले तान्यो।
अन्डा
चान्स पायो कि नेपालीले गर्छ।
टिप्दैछ यता।
हेलो गाइस,
चोरभन्दा कम छैन अन्डा टिप्नलाई।
हो त्यहाँ त्यो होइन, त्यो खान्छ नि त्यहाँ
है।
केटाहरू यी अन्डा खानालाई सबैजना हेरेर बसिरह।
हेलो गाइस, अब अन्डा फुटाइन्छ।
यता आगो फुक्दैछ।
अर्को पनि छैन कि
माथि सर्च खोजेर लिएर तिमीहरू
कहाँ छ? माथि
यो सिकारीहरूले अघि नै चरा पनि मारिसकेका रहेछ यस्तो।
त्यो रङलाई राम्रो पाइन्थ्यो।
अब पोल्ने खाने हो चरा पनि।
ए कुखुरा तर केलाउन
अन्डा पनि दुइटा छ फेरि।
हेपी हो कि
एमाम ते काम मैले नासेँ यार।
मैले के लाग्छ
यी यता सिकारी, चरा मार्ने सिकारी।
च्यागिन जाऊ स्यागा ठाउँमा निमागेन जब उर्सिङ बसिहाल्यो।
कस्तो लाग्यो नि ल
सही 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 हो, सर्लक्क सही छ।
यही चरा हो कि अघि कराइरहेको
केमा लाग्यो रहेछ उत्तरी नौलो त
छातीमै लागेको रहेछ, खतरा हाने रहेछ।
लो कत्रो ढुङ्गा ल्याउने तैँले?
सिकारी चाहिँ सिकारी।
अर्को रेड माटो आयो। याम थदी याम थदी
खासमा मार्न त नहुने हो, केटाहरूले मारेछ। अब खानुभन्दा खानु ठिक हो। एमा यार है निमा चाला अब जम्मन अँ साह्रै यार।
नभए
दाइको गुलेल दिनु त,
तिम्रो खै त
मेरो अलि हुँदैन कि तपाईँको दिनु, त्यो हुँदैन मलाई
ल मेरो साथी
नभए
दाइको दिनु न एकचोटि।
दाइ गऱ्यो नि।
मेरो कहाँ गयो? माटो बन्दुक ठाउँ थियो ठाउँ थियो
बनाउँदिला आफैले
यो चाहिँ चराको टाउको
त्यो लदे माटोले
ढुङ्गा ल्याएन मलाई नि।
यो
अर्को ल्याएन भने तिमीहरूकै काट्छ।
सबैभन्दा मिठो हुन्छ यो।
के
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब चाहिँ हामी सबै ठाउँ घुमेर तल पूजा गर्ने ठाउँमै जाँदैछु सबैजना मिलेर।
केटाहरूले खाना अब बोक्दै छ। यो देउतालाई चढाएपछि अब फेरि
तिमीहरूले खाएपछि अब फुल थियो भुसी थियो होइन।
अब हामीले चढाउने हो मुखमा। देउताले चढाएपछि
त्यो मुखिँदै हुन कुरा
मुखियाको नाति हो नाति। राम्रोसँग राम्रोसँग केटाहरू।
त्यो यहाँ सानो पारिदिन्छु।
यो बाख्राको टाउको चाहिँ अहिले लाँदैछु। बाख्रा अघि नै लगिसकेको रहेछ। अब पोल्ने पकाउने खाने हो, यस्तै छ। खाना बोकेर लाँदैछ। अनि यतातिर हेर्न सक्नुहुन्छ गाउँका मान्छेहरू सबैजना हुनुहुन्छ, रमाइलो छ। यहाँ बाख्रा पोल्दैछ, फुदै छिटा फुदो वा बुर बुर लुमम लुम डिम। आगो बल्दैछ। आहा, मामाले फुक्दै हुनुहुन्छ।
बाजे पानी हाल्दै हुनुहुन्छ। मामा दुईजनै मामा हो। उनीहरूले पानी हाल्दैन। ल भाइ, वनको बिचमा यो चाहिँ बाख्रा पोल्दैछ भेनाजीले। वनको बिचमा हो। वर्षेनी यसरी गर्नुपर्छ हाम्रो गाउँभरिको पूजापाठ। 100 घर जति छ होला। अनि पूजापाठको लागि वर्षेनी ल्याउनु पर्छ। पूजा गर्ने ठाउँ चाहिँ यही माथि हो। आगो फुक्दै हुनुहुन्छ यहाँ। अनि यतातिर ससुरा गर्दै हुनुहुन्छ। ए सही हेमा ठेरोमा चाहिँ यता पोलिरहेको छ। चेक भयो क्रोब्ला अरे काङख्योर।
ओनिराङले मे फेटाङ हिम चलादबा। एनि जङ बाइ लाबाइ जेन।
सर्प जस्तै छ यहाँ।
नि जङ बाइ लाबाइ काका। तुजुनु बा।
त्यो बोक्छ, मेरो झोला बोक्छ।
गोजा। गोजा अरे होला। उजु गोजा खालि त बुवा।
किधर?
यो बनाउँ बे।
हामी त भिडियो बनाएको।
सबै बिनिसा त।
खै अघि भर्खर त्यहाँतिर देखेँ मैले।
तिमी जानु भएछ, हामी त भात खाएर आउने।
ढाङमा नजाऊ। खोजी यता सोइदिबा।
बाख्रा।
नगर भिडियो गर। भयो कि मामा भयो भन त।
चिको इजो पक्तपट्टि न खाङ लागे। मेरी। नकुट लाभ लो।
जाऊ राम्रोसँग रे। जाऊ न, जाऊ न अगाडि।
बाला चेक चेक यो यहाँ। मिन्डिका।
हम सब मान्छेको देखाते हैं इधर पे। यसरी देखाउनु पर्छ मैले पनि।
त्यही त नि, यत्रो घाँस खाएछ है। तपाईँहरूको बाख्राले यसरी घाँस खान खाँदैन। यो बाख्राले त यत्रो घाँस खाएछ हेर्दा।
कैसा लगा मेरा मजाक?
यत्रो घाँस खाएछ यो बाख्राले त।
टाउको पनि छैन, मुख पनि छैन, घाँस त्यति खान्छ।
यत्रो घाँस खाएछ बाख्राले त। होइन, अब नि कस्तो बाख्रा है। ओइ, यो थारो। बोज रे। अब तिम्रो
सबैजना हुनुहुन्छ। यतातिर हुनुहुन्छ सबैजना, कोही पकाउँदै हुनुहुन्छ, कोही मासुहरू काट्दै हुनुहुन्छ यतातिर। हाम्रो खेलाडी भाइहरू चाहिँ यतातिरै हेरिरहेको छ। हाई गर्दै, हाई हाई गर्दै हो।
Subscribe and like.
तोरेर तोरेर तोरेर। मासु काटिसकेको छ, अब पकाउनु पर्ने। यो चाहिँ बाँड्नुलाई गाउँभरिको मान्छेलाई सबैलाई बाँड्नुपर्छ। ए हाम्रो बाबाहरूले खाना थापेर खाइसकेको रहेछ। केटाहरू हेर हेर,
भोक लाग्यो ढल्न।
तिमीहरूले थाल साल लिएर आएको छ कि छैन?
लिएर आऊ। दाइ निकाल्नु त।
फुलै फुलको बगैँचामा मेरी माया, वनमा जे होस् रमाइलो छ।
छोरा
हेर नि थाल कि यता दबाइसक्यो अघि नै।
पानी दिनु नानी।
थपम थपम थाको थाको सोमरे थाको।
यसलाई अलिक बिग्रिसक्यो
कचरा निकालिदिनु त, यहाँको कचरा निकालिदिनु।
नयाँ खाना पाउँछ के हो म त? नखानी, खाउ न, मिठो हुन्छ। यहाँको त खतरा हुन्छ झन् घरमा भन्दा नि। सबैजना खाना खाँदै हुनुहुन्छ यतातिर, हेर्न सक्नुहुन्छ। यता बाजे केटाहरू त्यतिर हुनुहुन्छ सबैजना। मेरो पनि थप्नै बाँकी छ खाना। खाना थप्नको लागि लाइनमा छु। सबैले थापिसकेपछि म लास्टमा थप्ने हो। हिरो खाँच्यो अहिले मेरो लागि हो यो चाहिँ स्पेसल। 7 स्टार होटलको भन्दा नि कम छैन खाना चाहिँ। केटाहरू माथि छ, हाम्रो बाजे मामा। मिठो छ खाना, कस्तो छ? हो र, बनाउने मान्छे को हो भन न। कहाँ आएछ ताकै लिङ्जे त। अब चाहिँ खानासाना खाएर अब भाग लगाउँछ। यतै हेर्दैछ। हेलो गाइज भनिदेऊ।
लाइक र सब्सक्राइब गरिदिनु होला। लाइक र सब्सक्राइब।
भिडभाड मान्छे पनि धेरै छ।
खारा वाला
लक्ष्मी।
मासु बाँड्न
भाँडा यहाँ छ।
एक घर एउटा चाहिन्छ बाँड्नको लागि। मासु यता छ, मासु झोल सबै।
प्योर ढाका टोपी
बड्डीमा जाइफल। अब चाहिँ मासु बाँड्न लागिरहेको छ, सबैले बाँड्नुपर्छ। मासु लिनको लागि आएको मान्छेहरूको सबै। हाम्रो ठुलो बुवाले हाल्दै हुनुहुन्छ मासु र यता भेनाले नै हाल्दै हुनुहुन्छ। आजको लस्या उ पूजा पनि सकिएको छ र बाघभण्ड गर्दै हुनुहुन्छ आख्रेन र भेनाले। अब चाहिँ मेरो भ्लग यति नै। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आज बाख्रा काटेर पूजापाठ पनि गरियो, लङ्गेरा पनि घुमियो, 300 वर्षको सल्लाहको रुख पनि हेरियो अनि हाम्रो पुर्खादेखि नै पानी जम्ने पोखरी पनि हेर्नुभयो। अब आउने भिडियोमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आएर आउनेछु। आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।